धन्यवाद दिन्छौँ। जसै हामी तपाईँको उपस्थितिमा आएका छौँ, हाम्रो सम्पूर्ण आत्मा, प्राण र शरीरलाई तपाईँको वेदीमा अर्पण गर्नको लागि अब तपाईँले यो सम्पूर्ण समयलाई प्रभु तपाईँले लिनुहोस्। सम्पूर्ण समयलाई प्रभु सञ्चालन गर्नुहोस्। सम्पूर्ण समयलाई तपाईँले प्यार प्रभु तपाईँको नियन्त्रणमा राख्नुहोस्। समय तपाईँको हो प्रभु, हामी तपाईँलाई दिन्छौँ यो समय। हामी आफै त प्रभु आज साँच्चै नै कमजोर छौँ, शिथिल छौँ प्यारो प्रभु। हामी कतिपय समयमा हामी आफूलाई प्यारो प्रभु आज साँच्चै नै प्यारो प्रभु हामीले जस्तो प्रकारले प्रभु तपाईँको प्रार्थनाहरू गर्न पर्ने, अन्तर्विन्तीहरू गर्न पर्ने हामी सीमित छौँ। हाम्रो शब्दहरू सीमित छ, हाम्रो विचारहरू, कल्पनाहरू सीमित छ, तर तपाईँको वचन त सीमित छैन प्रभु। तपाईँ सीमित हुनुहुन्न, तपाईँ असीमित परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ यति साह्रो महिमित परमेश्वर हुनुहुन्छ, यति साह्रो भलो परमेश्वर हुनुहुन्छ, यति साह्रो शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही पनि छैन, न त कोही हुन सक्छ पनि प्यारो प्रभु। र तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। आज यो शरीर प्रभु तपाईँको, यो शरीरको प्यारो प्रभु आज मालिक तपाईँ हुनुहुन्छ प्रभु। आज साँच्चै नै यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो अनि पवित्र आत्मा यो शरीरभित्र बास गर्नुहुन्छ। यो शरीरको एक एकवटा इन्द्रिय र अङ्गहरूलाई प्रभु तपाईँले सम्हाल्नुहुन्छ। आज हड्डी मासीदेखि लिएर हाम्रो एक एकवटा छाला, नसा, मासुदेखि लिएर सबै कुरोलाई तपाईँको नियन्त्रणमा तपाईँले राख्नुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समय जो तपाईँले हामीलाई दिनुभएको छ। र जसै तपाईँको उपस्थितिमा आएर प्रभु हामीले यो प्रार्थना र अन्तर्विन्ती गर्न लाग्दै गर्दाखेरि हाम्रो एक एकवटा शरीरमा भएका ती भागहरूलाई, ती इन्द्रियहरूलाई हामी प्यारो प्रभु आज साँच्चै नै तपाईँको रगतमा हामी डुबाउँछौँ, हामी चुर्लुमै डुबाउँछौँ प्यारो प्रभु। अनि ताकि प्यारो प्रभु आज हामी चाहिँ साँच्चै नै जसरी हामीले बप्तिस्मा लिएर प्रभु आज सम्पूर्ण प्यारो प्रभु आज शरीरलाई गाडेर अनि बाहिर निस्कँदाखेरि प्रभु आज एउटा जीवित प्राणी भई प्यारो प्रभु आज साँच्चै नै पुनरुत्थानको जीवनलाई प्रभु आज लिई जसै हामी खडा हुन्छौँ, त्यसरी नै प्यारो प्रभु हामी शुद्ध, सिद्ध र पवित्र भई प्यारो प्रभु हामी तपाईँको उपस्थितिमा हामी फेरि पनि प्यारो प्रभु आउँदछौँ। तपाईँलाई धन्यवाद तपाईँले दिनुभएको रगतको लागि। आज बप्तिस्मा प्यारो प्रभु आज हामीले एकैचोटि प्यारो प्रभु हामीले लिने गर्छौँ र रगतमा प्रभु आज हामी दिन प्रतिदिन आफूलाई डुबाउँदै प्रभु शुद्ध, सिद्ध र पवित्र हाम्रो प्राणको भागहरूलाई, हाम्रो प्रभु आज आत्माको भागहरूलाई, हाम्रो शरीरको एक एकवटा इन्द्रियहरूलाई प्रभु हामी चोखो, आज निष्कलङ्क, शुद्ध, सिद्ध र पवित्र हामी गर्न सक्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि जो तपाईँले दिनुभयो। र जसै तपाईँको उपस्थितिमा आएर प्रभु हामीले यो विषयहरूको निम्ति प्रार्थना गर्दै हामी आफूलाई तपाईँको वेदीमा अर्पण गर्दै प्यारो प्रभु तपाईँको उपस्थितिमा आएको छौँ। यो बिहानको घडी हाम्रो परिवारलाई, हाम्रो आफन्तलाई, आज प्यारो प्रभु हाम्रो परिवारका एक एकवटा सदस्यहरूलाई तपाईँको रगतमा हामी डुबाउँछौँ। हाम्रो नानीहरूदेखि लिएर हाम्रो प्यारो प्रभु हाम्रो हस्बेन्ड वाइफहरू, हाम्रो परिवार, हाम्रो आमा बाहरू, हाम्रो छोराछोरीहरू, दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो परिवारसँग अनि प्रभु आज सम्बन्धित हाम्रो आफन्त परिवारहरूदेखि लिएर सानादेखि लिएर बालकहरूदेखि लिएर वृद्ध अवस्थामा भएका हरेकलाई नै येशू नाउँमा प्यारो प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। अनि प्रभु हरेकको जीवनमा तपाईँको चङ्गाई, तपाईँको छुटकारा हामी प्रभु आज साँच्चै नै रिलिज गर्छौँ। हाम्रो नानीहरूले, हाम्रो परिवारहरूले, मण्डलीले, हाम्रो आफन्त परिवार, हाम्रो छर छिमेकीले प्यारो प्रभु, हाम्रो जातिले तपाईँको विरुद्धमा गरेका गल्ती, भुल र पाप अपराधको लागि हामी क्षमा माग्छौँ, हामी क्षमा माग्छौँ प्रभु, तपाईँले क्षमा गर्नुहोस्। अनि प्रभु साँच्चै नै यो समय जो तपाईँले हामीलाई दिनुभएको छ, यो सम्पूर्ण समयलाई तपाईँले लिनुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि जसरी प्रभु आज आयोबले हरेक बिहान आए अनि प्रभु आज साँच्चै नै आफ्नो परिवार, आफ्ना छोराछोरीहरूको निम्ति प्रार्थना गरे झैँ हामी प्रभु हाम्रो जातिलाई तपाईँको उपस्थितिमा ल्याए प्यारो प्रभु आज समर्पण गर्छौँ। किनभने हाम्रो जातिलाई प्रभु आज साँच्चै नै सम्हाल्न सक्ने परमेश्वर, हाम्रो जातिलाई माया गर्ने परमेश्वर, हाम्रो जातिलाई हेरचाह गर्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ। अनि हाम्रो जातिको रक्षक तपाईँ हुनुहुन्छ, हाम्रो जातिको ढाल प्रभु तपाईँ हुनुहुन्छ। अनि आज हाम्रो जाति प्यारो प्रभु आज साँच्चै नै अनि एउटा पवित्र जाति, एउटा प्यारो प्रभु आज साँच्चै नै निजी प्रजा प्रभु, आज राजकीय पुजारी, आज साँच्चै नै तपाईँले चुनिएको वंश र तपाईँको उत्तराधिकारीहरू हुन् भनिकन प्रभु हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिनुभएको छ प्यारो प्रभु, र जसै तपाईँको उपस्थितिमा आएर हामीले यो विषयहरूको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्न लाग्यौँ र तपाईँले हामीलाई जो जति समयहरू प्रभु दिनुभएको छ यो समयको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अब धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु हामीले जति समय अब प्रार्थना र अन्तर्विन्ती गर्दै तपाईँको उपस्थितिमा आएर प्यारो प्रभु हामीले यो समयहरू बिताउँछौँ। पवित्र आत्मा सम्पूर्ण समयलाई नै तपाईँले लिनुहोस्। पवित्र आत्मा सम्पूर्ण समयलाई तपाईँले सञ्चालन गर्नुहोस्। पवित्र आत्मा तपाईँले अब साँच्चै नै नयाँ काम तपाईँले गर्न लाग्नुहोस्। पवित्र आत्मा तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। धन्यवाद चढाउँदै फेरि पनि प्रभु आजको सम्पूर्ण यो समयलाई तपाईँको हातमा जिम्मा दिँदै अनि प्यार प्रभु तपाईँको हातमा समर्पण गर्दै अनि प्यार प्रभु अनि जसै हामीले आफ्नो ठाउँ, आफ्नो इलाका, यो क्षेत्रहरूको निम्ति हामी प्रार्थना गर्दै प्रभु तपाईँको उपस्थितिमा हामी आउँदछौँ। यो समय हामी यो माझीटार, यो सम्पूर्ण एरिया, यो क्षेत्र, यो भूमिलाई तपाईँको हातमा हामी समर्पण गर्छौँ, जिम्मा दिन्छौँ प्यारो प्रभु। यो सारा इलाकाहरू प्रभु तपाईँका हुन् अनि प्रभु जसै तपाईँका सन्तगणहरू टाढा नजिकबाट यस ठाउँमा प्रभु आज प्रार्थना र अन्तर्विन्ती गर्नलाई यो सेवकाईमा सहभागी हुनलाई भेला भएका छन्। प्रभु एक एकजनालाई तपाईँको नियन्त्रणमा राख्नुहोस्। तख्तरला हरला ब्रोक्तो यस्तेरले हेरला तख्तरले हे। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, धन्यवाद चढाउँदछौँ। हरेक शत्रुको षड्यन्त्र, हरेक शत्रुको योजनाहरूलाई, हरेक त्यसलाई प्यार प्रभु त्यसले आज साँच्चै नै तयारी गरेका रणनीति, त्यसका योजनाहरूलाई नासरत येशूको नाममा टुक्रा टुक्रा पारिदिन्छौँ। हरेक शत्रुको प्यारो प्रभु आज साँच्चै नै त्यसले देखाएका सपनाहरूलाई, त्यसले दिएका दर्शनहरूलाई, त्यसले प्रभु अल्मलाउने प्यार प्रभु आज खोज्ने प्यार प्रभु विचारहरू उत्पन्न गराउने अनि प्यार प्रभु आज साँच्चै नै यो सबै विषयहरूलाई येशू नाममा प्यारो प्रभु हामी टुक्रा टुक्रा पारिदिँदछौँ। तपाईँको विजयलाई हामी घोषणा गर्छौँ, तपाईँको सुरक्षालाई हामी घोषणा गर्छौँ, त्यो क्षेत्रमा पूर्ण निर्माण हामी घोषणा गर्छौँ प्यारो प्रभु। अहिलेबाट नै तपाईँले अनि प्रभु त्यो क्षेत्रहरूमा हामी तपाईँको रगतलाई हामी सिल गरिदिँदछौँ ताकि प्यारो प्रभु आज साँच्चै नै तपाईँमा हामी विजय प्यारो प्रभु आज हामी प्राप्त गर्न सक्छौँ। तपाईँले हामीलाई त्यो साँचो त्यो अधिकारहरू दिनुभएको छ, जुन अधिकार र अख्तियार चाहिँ आज साँच्चै नै प्यारो प्रभु एउटा राज्यको भण्डारीहरूलाई मात्र दिने गर्छ। आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले त्यो अधिकार र अख्तियारहरू हामीलाई दिन भएको छ र जुन अधिकार र अख्तियारलाई आज साँच्चै नै तपाईँको महिमा र राज्यको निम्ति हामी प्रयोग गर्न सक्छौँ। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई महिमा, प्रभु तपाईँलाई प्रशंसा र यसरी धन्यवाद चढाउँदै अब फेरि पनि यो सम्पूर्ण समयलाई, फेरि पनि यो जीवनलाई तपाईँको वेदीमा अर्पण गर्दै, फेरि पनि हामी आफूलाई प्रभु सरेन्डर गर्दै प्यारो प्रभु आजको दिन र यो समयलाई तपाईँको हातमा समर्पण गर्दै तपाईँले दिनुभएको सबै ज्योतिको कावचहरू आज आत्मिकी हात हतियारहरूलाई हामी पहिरन्छौँ। हामी मुक्तिको टोपलाई प्यारो प्रभु आफ्नो शिरमा प्यारो प्रभु हामी लाउँछौँ प्यारो परमेश्वर पिताजी। र यसरी प्रभु धार्मिकताको छाती पातालाई पनि अनि प्रभु हामी पहिरन्छौँ प्यारो प्रभु। सत्यताको पटुकाले हाम्रो आफ्नो कम्बरहरूलाई कस्छौँ प्रभु, बलियो गरिकन कस्छौँ प्यारो प्रभु। अनि खुट्टामा सुसमाचारको आज मेलमिलाप शान्तिको जुत्तालाई हामी पहिरन्छौँ। अनि त्यसरी नै प्यारो प्रभु आज विश्वास र विजय र चङ्गाई र छुटकारा, जीवन र सुरक्षाको ढाललाई हामी लिन्छौँ। र साथै प्रभु तपाईँको वचनको शक्तिशाली तरवारलाई लिई अनि प्रभु तपाईँको उपस्थितिमा हामी खडा हुन्छौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिनुभएको छ। अनि प्रभु यो सम्पूर्ण समयलाई चाहिँ तपाईँले नै सञ्चालन गर्नुहोस्। हामी ज्योतिको कावचहरूलाई हामी पहिरन्छौँ प्यारो प्रभु। हामी ख्रीष्ट येशूको स्वरूपलाई हामी धारण गर्छौँ। हामी भित्र भएको हाम्रो मन, हाम्रो हृदय, हाम्रो कल्पना, हाम्रो विचार अनि प्रभु सबै कुरोलाई तपाईँको रगतमा हामी बाँध्छौँ। अनि जसै तपाईँले दिनुभएको आत्मिकी फलहरू प्यारो प्रभु अझ एक एकवटा फलहरूलाई प्यारो परमेश्वर हामी साँच्ची नै हामीबाट उत्पन्न हुन पर्ने कुराहरू छ प्यारो परमेश्वर पिताजी। साँच्ची नै प्रभु तपाईँले हामीलाई हरेकलाई प्यारो प्रभु हाम्रो फल अनुसार प्यारो परमेश्वर पिताजी आज साँच्ची नै तपाईँले हामीलाई जाँच्नुहुन्छ। अनि प्रभु तपाईँको वचनमा लेखे अनुसार प्यारो प्रभु आज हामीमा हुने फलहरू चाहिँ आज प्रेम हो प्यारो प्रभु, आज आनन्द हो, आज मेलमिलाप हो प्यारो प्रभु, आज सहनशीलता हो, आज कृपा हो, आज भलाइ हो प्यारो परमेश्वर, आज विश्वास प्यारो परमेश्वर, आज नम्रता र प्यारो प्रभु आज आत्मा स्वयं प्यारो प्रभु। अनि साँच्चै नै तपाईँको वचनले भन्दछ यस्ता प्यारो प्रभु आज साँच्चै नै कुराहरूको विरुद्धमा कुनै व्यवस्था नै छैन। अनि सो प्यारो प्रभु आज साँच्चै नै यी आत्मिकी फलहरूले अनि हामी सुशोभित र सुसज्जित हुनमा तपाईँले हामीलाई सहायता गर्नुहोस् प्यारो प्रभु। हामीमा साँच्चै नै यो फलहरू उत्पन्न हुनु परेको छ। एक एकवटा फलले प्यारो प्रभु हामी साँच्चै नै प्यारो परमेश्वर पिताजी आज त्यो फलले हामी भरिनु परेको छ। तपाईँलाई धन्यवाद प्यारो प्रभु। र अब प्यारो प्रभु यो समयलाई तपाईँको वेदीमा हामी अर्पण गर्दै प्यारो परमेश्वर पिताजी, र आज विशेष गरी यो ठाउँ यो इलाकालाई प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्दै जिम्मा दिँदै गर्दै गर्दाखेरि अब यो सम्पूर्ण क्षेत्रलाई नै तपाईँले प्रभु तपाईँको आलो रगतको धारा मुनि राख्नुहोस्। यो ठाउँहरूमा धेरै युनिभर्सिटीहरू छ, धेरै कलेजेसहरू छ, धेरै प्रकारका व्यापारहरू हुन्छन्, धेरै प्रकारका स्टुडेन्ट्सहरू प्यारो प्रभु यो ठाउँमा बसोबास गर्नेहरू। अनि साँच्चै नै प्यारो प्रभु जसै यो अनि प्रभु आज जोशुआ क्याम्पको सेवकाहरू भइरहेको छ, अनि प्रभु यो सेवकाहरू हुँदै गर्दै गर्दाखेरि आज प्यारो परमेश्वर जुन अभिषेक र जुन आशिष चाहिँ प्यारो प्रभु आज यो क्याम्पमा तपाईँले रिलिज गर्दै हुनुहुन्छ, अनि प्रभु आज यहाँ वरिपरि भएका अनि प्यारो प्रभु आज इन्स्टिट्युसन्सहरूमा पनि आज प्यारो प्रभु युनिभर्सिटिजहरूमा पनि प्यारो प्रभु जस्तै मणिपाल युनिभर्सिटीहरू छ, यहाँ अरू थुप्रो कलेजेसहरू छ, इन्स्टिट्युसन्सहरू छ, स्कुल्सहरू छ, र जति धेरै जवानहरूको प्यारो प्रभु आज झुन्डहरू यो ठाउँ यो इलाकाहरूमा छ, अनि अरू ठाउँहरूमा त्यति धेरै प्यारो प्रभु छैन। अनि जसै यो ठाउँमा सेवकाहरू हुँदै गर्दै गर्दाखेरि अब त्यो अभिषेकहरू चाहिँ प्यारो प्रभु यो स्कुल्सहरूमा, युनिभर्सिटिजहरूमा, यहाँको कलेजेसहरूमा पनि बग्न पर्छ। अब यहाँ भएका जवान छोराछोरीहरू पनि प्रभु आज साँच्ची नै प्यारो परमेश्वर पिताजी तपाईँको राज्यमा आउनु परेको छ। अनि साँच्ची नै प्रभु आज जोशुआको क्याम्पको निम्ति प्रभु आज साँच्ची नै तपाईँले प्यारो प्रभु आज युथहरूको जवानहरूको सेवकाईको निम्ति यो ठाउँलाई त्यसै प्रभु तपाईँले रोज्न भएको होइन, किनभने यहाँ यति धेरै विद्यार्थीहरू प्रभु आज पढ्नको लागि अध्ययन गर्नको लागि उनीहरू यस ठाउँ र इलाकामा आउँछन्। अनि प्रभु हामी विश्वास गर्छौँ अब तपाईँले त्यो क्षेत्र, त्यो आयाम, त्यो ढोकाहरू पनि तपाईँले खोलिदिनुहोस्, जहाँ चाहिँ प्रभु तपाईँका सन्तगणहरू प्रभु आज हरेक प्यारो प्रभु यहाँ वरिपरि पढ्ने स्टुडेन्ट्सहरू पनि प्रभु त्यो आत्मिकी भोक र तृष्णा गर्दै प्रभु तपाईँको भवनमा तपाईँको वेदीमा आउन सकेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र सो यो ढोकाहरू तपाईँले अनि प्रभु यो ठाउँ यो इलाकामा तपाईँले खोलिदिनुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई महिमा, प्रभु तपाईँलाई प्रशंसा, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई महिमा, प्रभु तपाईँलाई प्रशंसा, किनभने तपाईँ महान र भलो परमेश्वर हुनुहुन्छ, तपाईँ महान र भलो परमेश्वर हुनुहुन्छ र तपाईँको करुणा र कृपा चाहिँ प्रभु सधैँभरि रहिरहन्छ। धन्यवाद यो समयको लागि र धन्यवाद चढाउँदै फेरि पनि यो सम्पूर्ण समयलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई अनि प्रभु मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। म यो समय सपना आन्टीलाई दिन्छु नि, ल सपना आन्टीले प्रार्थना गरिदिनुहोस् न। हाम्रो कालिम्पोङको सपना आन्टी। उहाँ हुनुहुन्न। ओके, हुन्छ। यहाँ बिजनबारीको असिम अनि रोजमेरी सिस्टरलाई म समय दिन्छु। बिजनबारीको असिम रोजमेरी सिस्टर दिन्छु नि।
सपना आन्टी आउनु हुँदैछ।
ए हुन्छ, ओके।
सबैलाई जय मसीह।
जय मसीह।
मेरो आवाज सुन्नुहुँदैछ?
हजुर सुन्दैछ।
धन्यवाद, धन्यवाद, धन्यवाद। पवित्र, पवित्र, पवित्र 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 परमेश्वर, तपाईँ जो हुनुहुन्थ्यो, हुनुहुन्छ, हुनुहुनेवाला राजा प्रभु, तपाईँलाई हामी फेरि पनि यो बिहानी तपाईँलाई हामी आदर अनि महिमा प्रशंसा हामी गर्छौँ। तपाईँ मात्र स्तुति प्रशंसा आराधना भक्ति योग्यका बाब हुनुहुन्छ प्रभु। तपाईँलाई फेरि पनि आज बिहानी हामीले यो प्रार्थना गर्ने मौका तपाईँले हामीलाई दिनुभयो। आजको नयाँ दिन हामीलाई देख्न दिनुभयो, नयाँ जीवन तपाईँले दिनुभयो, तपाईँलाई धन्यवाद। यसरी प्रभु तपाईँको अघि आएर तपाईँलाई पुकार्न पाएका छौँ प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। तपाईँलाई कोटी कोटी धन्यवाद दिन्छौँ प्रभु। आज तपाईँले हामीलाई कति माया गर्नुहुन्छ, आज हाम्रो साँच्चै नै फिक्री गर्नुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ प्रभु। तपाईँले हामीलाई कहिले पनि हामीले गरेको पाप अनुसार कहिले पनि सजाय दिनु भएन प्रभु। आज हामी कति गल्ती गर्छौँ, कति अपराध गर्छौँ, तर पनि तपाईँले हामी प्रशस्तसँग क्षमा गर्नुभएको छ। तपाईँको अनुग्रह हामीमाथि प्रशस्त राखिदिनु भएको धन्यवाद। तपाईँको कृपाको निम्ति धन्यवाद, तपाईँको दयाको निम्ति धन्यवाद, तपाईँको प्रेमको निम्ति धन्यवाद प्रभु। यीशु राजा तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। यसरी साँच्चै नै परमेश्वर, आज हामी हाम्रो जग्गाको निम्ति, हाम्रो सहरको निम्ति, हाम्रो जातिहरूको निम्ति हामी तपाईँसँग बिन्ती गर्छौँ प्रभु।
ज्यू परमेश्वर,
तपाईँले हाम्रो हरेक प्रार्थनाहरू सुनिरहनु भएको छ, हरेक प्रार्थनाको उत्तरहरू तपाईँले दिइरहनु भएको छ प्रभु।
ज्यू परमेश्वर।
जब हामी तपाईँको अघि आएर हरेक कुराहरू भन्छौँ, तब तपाईँले हाम्रो हरेक प्रार्थनाहरू सुन्नुहुन्छ।
Thank you, Lord.
प्रभु तपाईँलाई धन्यवाद। तपाईँले आजको दिनसम्म यति धेरै प्रभु अनुग्रह गरेर राख्नुभएको छ प्रभु।
धन्यवाद प्रभु,
हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो सहरको सुरक्षा गरिरहनु भएको छ, हामीलाई ती असल ठाउँहरूमा तपाईँले राख्नु भएको छ प्रभु।
धन्यवाद प्रभु। ज्यू परमेश्वर,
साँच्चै नै हामी हेर्छौँ, देख्छौँ संसार कस्तो अवस्थामा पुगिरहेको छ, कति ठाउँमा यति धेरै दुःखहरू प्रभु, अनिकालहरू छ, लडाइँ झगडाहरू छ, धेरै अशान्तिका कुराहरू छ।
ज्यू परमेश्वर,
तर प्रभु तपाईँले हामीलाई प्रभु यति असल ठाउँमा राख्नु भएको धन्यवाद। फेरि पनि हामी प्रार्थना गर्छौँ प्रभु, हामीलाई तपाईँको खाँचो छ, तपाईँको सुरक्षा सधैँ दिनुहोस् प्रभु।
Lord.
हरेक हाम्रो जातिहरूले साँच्चै नै तपाईँ जिउँदो परमेश्वरलाई बुझ्न सकेको होस्, हामी प्रार्थना गर्छौँ प्रभु। आज हरेक विश्वासीहरूले त्यो सत्यको कुरालाई अपनाउन सकेको होस् प्रभु।
ज्यू परमेश्वर,
सत्यहरूले स्वतन्त्र गराउँछ प्रभु। मानिसको परम्परालाई पछ्याउँदै संसारको मानिसलाई खुसी पार्ने काम होइन प्रभु, तर परमेश्वर तपाईँ जिउँदो परमेश्वरलाई खुसी पार्ने कामहरू गर्न सकेको होस् प्रभु।
ज्यू
हामी प्रार्थना गर्छौँ प्रभु, हाम्रो जति पनि हामी विश्वासी जनहरू छौँ प्रभु, जति पनि तपाईँको छोराछोरीहरू छ प्रभु, हरेकले प्रभु तपाईँलाई आत्मा निशुद्धतामा पुज्न सकौँ प्रभु। आज तपाईँले आज हामीलाई चुन्नु भएको छ, रोज्नु भएको छ। यसकारण प्रभु तपाईँलाई सधैँ खुसी पार्ने कामहरू हामी एक एकको जीवनबाट हुन दिनुहोस्।
ज्यू परमेश्वर,
विशेष प्रभु हाम्रो सारा गुरुजनहरूलाई तपाईँको हातमा राख्छौँ, गोठालाहरूलाई प्रभु। आज उहाँहरूलाई प्रभु तपाईँको स्वर्गीय ज्ञान बुद्धिले भरिदिनुहोस्, पवित्र आत्मा तपाईँको त्यो सात आत्माले भरिदिनुहोस् प्रभु।
ज्यू परमेश्वर,
किनभने प्रभु आज हरेक मण्डलीहरूमा हरेक गुरुजनहरूलाई जुन प्रभु शिक्षा तपाईँले दिनुहुन्छ, त्यो शिक्षाहरू आफ्नो भेडाहरूलाई दिन्छ प्रभु।
ज्यू परमेश्वर,
परमेश्वर आज मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट हुन्छ भन्नुभएको वचन हुन्छ।
ज्यू परमेश्वर,
आज प्रभु त्यो ज्ञानले भरिदिनुहोस् परमेश्वर।
Yes,
प्रभु परमेश्वर आज जुन कुरा गोठालाले सिकाउँछ त्यही कुराहरू भेडाहरूले सिकिरहेको छ। त्यसकारण प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो हरेक गुरुजनहरूलाई तपाईँले साँच्चै नै सत्यको कुराहरू सत्यमा हेर्न सिकाउनुहोस् प्रभु।
ज्यू परमेश्वर, तपाईँहरू बढी हालेलुया।
आज उनीहरूको ज्ञान बुद्धिलाई प्रभु पवित्र आत्माको शक्तिले तपाईँको सामर्थ्यमा, तपाईँको शक्तिमा, तपाईँको पवित्र आत्माको प्रेरणामा बोल्न सिकाउनुहोस् प्रभु। मान्छेलाई खुसी पार्ने, मान्छेलाई देखाउने, आफू अघि भएर पछि यीशु तपाईँलाई राख्नु होइन, तर सधैँ प्रभु तपाईँलाई अघि राखेर हिँड्ने तपाईँले बनाउन भयो प्रभु। हामी प्रार्थना गर्छौँ हाम्रो जति पनि प्रभु हाम्रो जवान छोराछोरीहरू छ, यो जवान छोराछोरीहरूलाई पनि तपाईँले प्रभु सधैँ सम्हाल्नुहोस् प्रभु। एक एकलाई प्रभु तपाईँको डर राख्ने छोराछोरी तपाईँले बनाउन भयो, किनभने परमेश्वर आज हाम्रो हरेक छोराछोरीहरू, जवान छोराछोरी आफ्ना आमा बाबुदेखि टाढो हुन्छ, हामी देख्दैनौँ, जान्दैनौँ, तर तपाईँ जान्नुहुन्छ। जहाँ गए पनि तपाईँ साथ हुनुहुन्छ।
यसकारण प्रभु तपाईँको भय राख्ने छोराछोरी तपाईँले बनाउनु होस्। हरेक नराम्रो सङ्गतहरूबाट, नराम्रो खानपिनबाट, नराम्रो व्यभिचारका कुराहरूबाट, सबै कुरा प्रभु त्यो कुराहरूबाट तपाईँले बचाएर राखिदिनु होस्। हाम्रो जवान छोराछोरीहरूले प्रभु तपाईँको सधैँ भइराख्न सकेको प्रभु, सधैँ तपाईँको आज्ञालाई पालन गर्न सकेको हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँले साँच्चै नै बचाएर राखिदिनुहोस्, किनभने बचाउने केवल प्रभु तपाईँ मात्र हुनुहुन्छ। प्रभु हाम्रो जति पनि प्रभु हाम्रो जातिको मानिसहरूले चाहिँ साँच्चै नै प्रभु तपाईँ परमेश्वरलाई सधैँ आत्मा अनि सत्यमा पुज्न सकेको प्रभु। हरेक हठी बानीहरू, हरेक गल्ती भुललाई प्रभु तपाईँले क्षमा गरिदिनु होस् येशू राजा। आज हामी कति कुरामा चुकिरहेको हुन्छौँ। संसार त्यस्तो भुल्याउने कुरा छ, संसार त्यति साह्रो प्रभु तपाईँदेखि टाढो पार्ने कुराहरू छ। प्रभु आज हामी संसारलाई होइन प्रभु, तर तपाईँलाई हेरेर हिँड्ने जीवन हामी प्रत्येकलाई तपाईँले दिनुहोस् प्रभु, प्रार्थना गर्छौँ।
ज्यू पवित्र आत्मा, ज्यू पवित्र आत्मा,
प्रभु तपाईँलाई धन्यवाद, तपाईँ कति भलो हुनुहुन्छ प्रभु।
धन्यवाद।
तपाईँले साँच्चै नै आज हामीमाथि कति ठुलो ठुलो उपकारहरू गर्नुभएको छ, हामी एक एक माथि प्रभु।
Thank you Lord, thank you Lord,
आज तपाईँले गर्नुभएको उपकारको निम्ति धन्यवाद छ। आज हामीले सोच्दै नसोचेका कुराहरू, हाम्रो मनभित्र नपसेका कुराहरू, हाम्रो आँखाले पनि नदेखेको कुराहरू तपाईँले आज हामीलाई दिइरहनु भएको छ।
धन्यवाद।
प्रभु तपाईँलाई धन्यवाद। साँच्चै नै प्रभु तपाईँले हाम्रो गाउँ सहरहरूमा यति धेरै प्रभु तपाईँले अनुग्रह गर्नुभयो। जब हामी यस ठाउँमा बसेर आज हाम्रो जातिहरूको निम्ति, हामी हाम्रो गाउँ बस्तीको निम्ति प्रार्थना गरिरहेको कारण प्रभु आजको दिनहरूमा तपाईँले धेरै शान्ति ल्याइदिनु भएको छ। हामी हेर्छौँ प्रभु विगत दिनहरूमा, विगत सालहरूमा कति अशान्तिका कुराहरू थियो प्रभु यस ठाउँहरूमा, यस जग्गाहरूमा। तर प्रभु आज हामीले प्रार्थना गरेको कारण आज हाम्रो आइपिटी ग्रुपहरूले सधैँ आफ्नो सहरहरूको निम्ति प्रार्थना गरेको छ। प्रभु तपाईँले धेरै परिवर्तन अनि छुटकारा दिनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद, धन्यवाद। आज हामी साँच्चै नै हेर्छौँ प्रभु, साँच्चै नै कति असल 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 बनाउँदै लानुभएको निम्ति धन्यवाद प्रभु, धन्यवाद। अझै पनि हामी तपाईँसँग प्रार्थना गर्छौँ परमेश्वर प्रभु, यसरी विशेष हाम्रो कालिम्पोङमा प्रभु तपाईँले यति धेरै अनुग्रह गरिरहनु भएको छ। हरेक गुरुजनहरूमा, हरेक प्रभु मण्डली मण्डलीमा यो दिनहरूमा तपाईँले आँखा खोलिरहनु भएको छ। अब पश्चाताप गर्नुपर्छ भनेर, अब साँच्चै नै आफूले गरेको गल्ती भुलहरूलाई मानिलिनुपर्छ भनेर प्रार्थना तपाईँले सुनिदिनु होस्। साँच्चै नै हामी एक एकले आफ्नो हृदयबाट पश्चाताप गरेर प्रभु तपाईँको चरणमा आएर प्रभु तपाईँलाई पश्चाताप गर्दै फेरि पनि त्यो हराएको आशिषहरूलाई प्रभु दोबारा रूपमा खनाइदिन होस् हामी प्रार्थना गर्छौँ। प्रभु आज हाम्रो हरेक मण्डली मण्डलीमा प्रभु तपाईँले अझै त्यो मन तपाईँले दिनुभयो प्रभु, सबै प्रार्थनाको उत्तर हो परमेश्वर।
Thank you.
हामीले यसरी निरन्तर आज हाम्रो जातिहरूको निम्ति, हाम्रो सहरको निम्ति, हाम्रो गाउँको निम्ति निरन्तर प्रार्थना गरेको कारण प्रभु अब तपाईँले साँच्चै नै आज हाम्रो प्रार्थनाहरू सुन्नुभएको छ। प्रभु जब जब हामी तपाईँको चरणमा तपाईँलाई पुकार गर्छौँ तब तपाईँले हाम्रो पुकार सुन्नुहुन्छ। तपाईँले हाम्रो हरेक अपराधहरूलाई, हाम्रो हरेक अधर्महरूलाई तपाईँले क्षमा गर्नुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद। यसरी नै प्रभु अब फेरि पनि कालिम्पोङमा तपाईँको ठुलो जागृति तपाईँले खनाइदिनु होस्। एकता अनि प्रेममा भएर प्रभु सबै कुरामा तपाईँलाई अघि राखेर हिँड्ने मण्डली परिवारहरू तपाईँले बनाउनु होस्। विशेष प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छ प्रभु। हामीले यसरी निरन्तर हर बिहान प्रभु जति पनि जुन माझीटारमा भएको सेवकाईको निम्ति प्रार्थना गरिरहेका छौँ प्रभु, साँच्चै नै आज हामीले हिजोको दिनमा आफ्नो दास प्रभु पास्टर बाबुबाट जति कुराहरू सुन्न सक्यौँ त्यसको निम्ति धन्यवाद प्रभु। आज त्यहाँ धेरै तपाईँको छोराछोरीहरूलाई तपाईँले ल्याउनु भएको छ, तपाईँलाई धन्यवाद। आजको सेवकाईमा अझै धेरै प्रभु तपाईँको आशिषले भर्दै लानुहोस् प्रभु। साँच्चै नै प्रकाशको वचनले भनेअनुसार यी दिनहरूमा आज फोहोरी हुने फोहोरी भइरहोस्, अधर्म गर्ने अधर्म भइरहोस्, पवित्र हुने पवित्र भइरहोस् भनेको वचन अनुसार यो दिनहरूमा जति पनि प्रभु टाढा नजिकबाट धेरै टाढा टाढाबाट तपाईँको छोराछोरी त्यस ठाउँमा भेला भएर यसरी प्रभु सेवकाईहरू गरिरहेको छ। यो दिनहरूमा हामी साँच्चै नै हेर्छौँ भने मानिस यति साह्रो अधर्म गर्नेहरू अधर्म गरिरहेको छ, फोहोरी हुनेहरू फोहोरी भइरहेको छ, तर प्रभु आज पवित्र हुने पवित्र भइरहेको छ। यसरी प्रभु त्यस ठाउँमा गएर जति पनि प्रभु प्रार्थनाहरू गरेको छ, पवित्र हुने कुराहरू सिकाइरहेको छ, त्यसको निम्ति धन्यवाद प्रभु। अझै आजको सेवकाईमा अझै तपाईँको उपस्थितिले, तपाईँको शक्तिले भर्दै जति पनि टाढा नजिकबाट आएका तपाईँको छोराछोरीहरूलाई प्रत्येकलाई प्रभु पोखुन्जेल आशिषले भरिदिनुहोस्। कोही पनि रित्तो नि खाली नफर्किएकोस् प्रभु, यो प्रार्थना गर्छौँ। अनि आजको दिनमा जति पनि तपाईँको छोराछोरी फेरि पनि गइरहेको छ, उनीहरूको यात्राहरूमा तपाईँ हुनुहोस् प्रभु, तपाईँलाई धन्यवाद। आज हामी त्यो सङ्गतिमा एटेन्ड हुन नसके तापनि तर प्रभु आज जति पनि तपाईँको छोराछोरी गइरहेको छ प्रभु, त्यो सबै छोराछोरीद्वारा प्रभु आज हामीलाई पनि तपाईँले आशिष दिनुहुन्छ। हामी यो कुरामा विश्वास गर्छौँ परमेश्वर, तपाईँ आज हामी प्रत्येकलाई तपाईँ आशिष दिने परमेश्वर हुनुहुन्छ। बुबा हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद। अनि विशेष हामी प्रार्थना गर्छौँ जुन आउँदो दिनहरूमा जति पनि तपाईँको छोराछोरीहरू प्रभु जति काठमाडौँ जानेवाला छ, जहाँ जहाँ पनि जान्छ तपाईँ अघि अघि हुनुहोस्। यशैया 45:2 वचन अनुसार पहाडलाई समतल बनाउने, पित्तलको ढोकालाई टुक्रा टुक्रा पार्ने, फलामको बाडा दुजा दुजा पार्ने प्रभु तपाईँ हुनुहुन्छ। आफ्नो छोराछोरीहरूको अघि अघि हुनुहोस् अनि जहाँ जहाँ पनि गएर सेवकाई गर्नुपर्छ प्रभु तपाईँले नै आज आफ्नो छोराछोरीलाई सुरक्षा दिएर हरेक सेवकाईमा तपाईँको उपस्थितिले भरेर प्रभु तपाईँको आशिषले भर्दै जाने त्यहाँ बस्ने हरेकलाई प्रभु तपाईँको आशिषले भरिदिनुहोस्। यसरी प्रभु आफ्नो छोराछोरी सबै उपवास यसरी प्रार्थनाहरू गरेको छ, यो प्रार्थना तपाईँले सुनिरहनु भएको छ। जब जब उपवास बसेर हरेक प्रार्थनाहरू गर्दा हरेक सेवकाईमा प्रभु तपाईँले सफलता विजयी दिनुभएको निम्ति धन्यवाद छ प्रभु, धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद बुबा, तपाईँलाई धन्यवाद मेरो राजा, मेरो परमेश्वर। यसरी नै प्रभु हामी हरेक सेवकाईको निम्ति तपाईँसँग बिन्ती गर्छौँ प्रभु। तपाईँले हरेक बाटोहरू खोलिरहनु भएको छ प्रभु। माग्नेलाई तपाईँले दिनुहुन्छ, खोज्नेले भेटाउनुहुन्छ, खटखटाउनेको निम्ति उघारिनेछ। यसरी यो दिनमा जति पनि तपाईँको छोराछोरीहरू पवित्र पवित्र बन्दै प्रभु सेवकाई गर्दै तपाईँको राज्यको वृद्धि गर्दै हिँडिरहने प्रत्येक छोराछोरीलाई प्रशस्त प्रशस्त आशिषले भरिदिनुहोस् प्रभु। बुबा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसरी तपाईँले हामीलाई यो जुम मार्फत हामी यसरी मिलेर फेरि पनि प्रभु प्रार्थना गर्न पाइरहेका छौँ प्रभु। यो सेवकाईमा प्रभु तपाईँले हामी प्रत्येकलाई प्रभु तपाईँले धेरै आशिष दिनुभएको छ प्रभु। जब जब हामी आइपिटी टिममा जोड्यौँ तब हाम्रो जीवनहरूमा पनि धेरै परिवर्तन अनि धेरै छुटकारा तपाईँले दिनुभएको छ। आज मेरो परिवारमा पनि प्रभु कतिवटा मिल्न नसक्ने कुराहरू तपाईँले मिलाइदिनु भएको छ। हामीले सोच्दै नसोचेको कुराहरू तपाईँले दिइरहनु भएको निम्ति धन्यवाद प्रभु, धन्यवाद। यसरी नै हामीलाई निरन्तर प्रार्थना गर्ने जीवन तपाईँले दिनुहोस् प्रभु। अब निन्द्राबाट बिउजिने समय आएको छ। हामी सुस्त अल्छी भएर बस्ने होइन, तर हर घडी हर समय प्रभु जागो रहेर तपाईँलाई पुकारिरहने तपाईँले हामीलाई त्यो जीवन तपाईँले दिनुहोस् प्रभु। प्रभु कारण तपाईँ कुन घडी आउनुहुन्छ हामीलाई थाहा छैन, तर तपाईँ नआउँदा हामी कोही पनि नछोडेको प्रभु परमेश्वर हामी प्रार्थना गर्छौँ। बुबा तपाईँलाई धन्यवाद। जति पनि यहाँ भएका आइपिटी भएका प्रत्येक परिवारमा तपाईँको आशिष हामी माग्छौँ। विशेष गरी तपाईँको छोरा प्रभु एडिन पास्टरको निम्ति हामी प्रार्थना गर्छौँ। आफ्नो छोरालाई प्रभु तपाईँले यति धेरै प्रभु बोध दिनुभएको छ, यति धेरै प्रार्थना गर्ने शक्ति तपाईँले दिनुभएको छ। उहाँको सारा परिवारमाथि तपाईँको आशिष माग्छौँ। उहाँको हरेक खाँचो कमी घटीहरू हरेक इच्छाहरूलाई प्रभु तपाईँले पुरा गरिदिनुहोस्। आत्मिक क्षेत्रमा अझै प्रभु तपाईँले धनी बनाउँदै अझै यर्मिया 33:3 वचन अनुसार नजानेको गहिरा गुप्त कुराहरू सिकाउँदै प्रभु तपाईँले अघि बढाउनुहोस्। हाम्रो निम्ति असल प्रभु लिडर तपाईँले बनाइदिनु भएको धन्यवाद छ प्रभु। मेरो परमेश्वर जति पनि यहाँ भएका तपाईँको छोरीहरू छ प्रभु, हरेकलाई तपाईँको आशिष हामी माग्छौँ। परमेश्वर यो दिनहरूमा साँच्चै नै हामीलाई जागर रहन खाँचो छ, किनभने प्रभु तपाईँ चोर जस्तै गरी आउँछु भन्नुभएको छ। जागा रहनेहरूको निम्ति चोर जस्तो होइन, तर जागा नरहनेहरूको निम्ति हो प्रभु। यसकारण प्रभु हामीलाई हर घडी तपाईँले जागा रहन सिकाउनुहोस्। विशेष हामी प्रार्थना गर्छौँ प्रभु रोमाको निम्ति प्रभु तपाईँले साँच्चै नै असल छोरी आज हाम्रो निम्ति दिनुभएको छ। यति धेरै प्रभु आज हामीलाई प्रभु आज गाइड गरिरहन्छ प्रभु, तपाईँलाई धन्यवाद। आफ्नो छोरीको सबै परिवारमा तपाईँको आशिष माग्छौँ, उहाँलाई दिनुभएको छोराछोरीमाथि तपाईँको आशिष माग्छौँ। आज जति नै उहाँको हस्बेन्डमाथि तपाईँको आशिष माग्छौँ। यसरी रेचल छोरीलाई पनि तपाईँको हातमा राख्छौँ, उहाँको परिवारलाई पनि तपाईँले आशिष दिनुहोस्।
अनि जति पनि आज हामी टाढा नजिकबाट हामी भेला भएका प्रभु तपाईँको छोराछोरीहरू छ, प्रत्येक आशिष एक एक परिवारमाथि तपाईँको हामी आशिष माग्छौँ प्रभु। हामीलाई यसरी नै निरन्तर प्रभु जागा रहेर प्रार्थना गर्ने, आफ्नो देशको निम्ति, आफ्नो जातिको निम्ति, आफ्नो सहरको निम्ति, आफ्नो गाउँको निम्ति प्रार्थना गर्ने हामीलाई प्रार्थनाको योद्धाहरू तपाईँले बनाउनुहोस् प्रभु। निरन्तर प्रार्थना गरिरहने जीवन तपाईँले दिनुहोस् प्रभु। किनभने प्रभु तपाईँले खोज्नुहुन्छ, आज धाँधोमा उभिएर प्रार्थना गर्ने मानिसहरूलाई खोजिरहनु भएको छ। आज त्यो खोज्दा तपाईँले हामी प्रत्येकलाई आफ्नो आफ्नो गाउँहरूको, आफ्नो सहरको प्रार्थना गर्ने योद्धाहरू भेटाउन सकेको प्रभु। यही प्रार्थना गर्छौँ प्रभु, तपाईँलाई धन्यवाद। कति कुरामा त हामी जान्दैनौँ, यसै कारण पवित्र आत्माको शक्तिले हामीलाई सधैँ प्रभु सिकाउँदै लानुहोस्। भजन 32:8 हामीलाई शिक्षा दिनुहोस्, सिकाउनुहोस्, अनि हामी माथि नजर राखेर तपाईँले हामीलाई सल्लाह दिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद दिँदै फेरि पनि आजको बिहानी तपाईँले हामीलाई दिनुभयो। अब दिनभरि प्रभु हामी जहाँ पनि जान्छौँ हाम्रो साथमा रहनुहोस्। जहाँ जहाँ पनि तपाईँको छोराछोरी छ हरेकमाथि तपाईँको सुरक्षा हामी तपाईँमा बोल्दछौँ। तपाईँको सुरक्षा, तपाईँको सङ्घार, तपाईँको शान्ति सधैँ तपाईँले हामीलाई दिनुहोस् प्रभु। यसरी प्रभु सधैँ तपाईँलाई अघि राखेर तपाईँको अगुवाईमै नै हामीलाई तपाईँले बनाउनुहोस् प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिँदै जति पनि हामीले प्रार्थनाहरू बिन्तीहरू गर्नमा कतिवटामा हामी चुक्यौँ होला, भुल्यौँ प्रभु, हामीलाई क्षमा गरिदिनुहोस् भनी बिन्ती चढाउँदै आशिष माग्छु पुत्र येशूको नाउँमा, आमेन।
आमेन। आउनुहोस्, हाम्रो वचनको विषयको लागि प्रार्थना गर्छौँ। हामीले जवान अनि हामीले आफ्नो जातिको निम्ति प्रार्थना गरिरहेको छौँ र आजको हाम्रो अनि बुँदा चाहिँ के छ भन्दाखेरि,
अलिक ठुलो बोल्नु न ठुलो दाजु, सुनिनँ।
हुन्छ,
तर कम्ती आवाज आउँदैछ नि।
आज 3 अप्रिल अनि 14 नम्बर हाम्रो बुँदा छ, हामीले प्रार्थना गर्नुपर्ने। हामी हाम्रो जातिको निम्ति हामी प्रार्थना गर्छौँ। 14 नम्बरमा डरको कारण साँघुरिएको हृदयबाट स्वतन्त्र भनेर लेखिएको छ। डरको कारण साँघुरिएको हृदयबाट स्वतन्त्र। अनि यो पदहरू हजुर कसैले पढिदिनुहोस् या त म आफै पढ्छु। हजुर सिस्टर सुजु।
भजन सङ्ग्रह 42 को, भजन सङ्ग्रह 42:5, हे मेरो प्राण, त किन खिन्न हुन्छस् अनि किन तँ म भित्र व्याकुल हुन्छस्?
हजुर ए ओके,
परमेश्वरमाथि आशा राख, किनकि उहाँको चेहराको सहायताको खातिर म अझै पनि उहाँको स्तुति गर्नेछु। दोस्रो कोरिन्थी 6:12, तिमीहरूको लागि हाम्रो हृदय साँघुरो छैन, तर तिमीहरू पो तिमीहरूका हृदयहरूमा साँघुरो छौ। पहिलो यूहन्ना 4:4, हे साना नानीहरू हौ, तिमीहरू परमेश्वरको हौ र तिमीहरू तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरू भित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। आमेन।
आमेन। आउनुहोस्, यो विषयको लागि हामी प्रार्थना गर्छौँ ल। यहाँ लेखिएको छ डरको कारण अनि साँघुरिएको हृदयबाट स्वतन्त्र। पवित्र आत्मा, जसै हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समय अनि जसै हामीले यो विषयहरू पढ्यौँ, डरको कारण साँघुरिएको हृदयबाट स्वतन्त्र भनेर प्रभु तपाईँको वचनमा लेखिएको छ। अनि प्रभु आज साँच्ची नै तपाईँको वचनले मा लेखिएको छ, तपाईँ हाम्रो परमेश्वरले हामीलाई डरको आत्मा दिन भएको छैन, तर प्रभु तपाईँले हामीलाई स्वतन्त्र गराउन भएको छ। अनि प्रभु आज साँच्चै नै हामी भित्र भएको चाहिँ आज बाहिर भएको भन्दाखेरि चाहिँ शक्तिशाली र महान छ भनिकन प्रभु तपाईँको वचनले यो कुरो पनि भन्छ, प्रभु तपाईँले हामीलाई बलियो र साहसिलो हुँ, नडरा भनेर प्रभु तपाईँले भन्नुहुन्छ। अनि सो तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि हरेक प्रकारको डरहरू, यानि डरको कारणले साँघुरेको हृदयबाट हामी स्वतन्त्र हुन्छौँ। प्रभु आज हामीलाई मानिसहरूसँग नडरा भनेर भन्नुहुन्छ, जसले चाहिँ हाम्रो शरीरलाई नाश गर्छ होला, तर प्रभु हाम्रो आत्मा र प्राणलाई केही गर्न सक्दैनन्। तर प्रभु त्यो परमेश्वरको डर राख्न भनेर तपाईँको वचनले हामीलाई सिकाउँछ, जसले चाहिँ हाम्रो प्राणलाई पनि र शरीरलाई पनि नाश गर्न सक्नुहुन्छ भनिकन प्रभु तपाईँको वचनमा लेखेको छ।
र सो प्रभु तपाईँले हामीलाई तपाईँप्रतिको भय, तपाईँप्रतिको डर हामीमा सधैँभरि नै रहिरहेको होस्। अनि जुन डरको कारणले गर्दाखेरि, जुन भयको कारणले गर्दाखेरि प्यारो प्रभु आज साँच्ची नै हामीमा ज्ञानको सुरुवात हुँदछ। किन तपाईँको वचनले भन्दछ परमेश्वरको भय मान्नु नै ज्ञानको सुरुवात हो। र सो तपाईँले प्रभु हामीलाई साँच्चै नै जब हामी तपाईँको भय मान्छौँ भने अनि प्रभु तपाईँले हाम्रो जीवनमा शक्तिशाली कामहरू तपाईँले गर्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो प्रभु। र जसै तपाईँको उपस्थिति अघि आए हामी यो विषयहरूको निम्ति प्रार्थनाहरू गर्दै गर्दाखेरि अब डरको कारणले प्यारो प्रभु हरेक साँगुरेको हृदयलाई चाहिँ तपाईँले स्वतन्त्र गर्नुहोस्। येशू नाउँमा तपाईँको स्वतन्त्र हामी घोषणा गर्छौँ। येशू नाउँमा तपाईँको जीवन हामी बोल्छौँ। येशू नाउँमा प्रभु तपाईँको चङ्गाई, तपाईँको विजय, तपाईँको छुटकारालाई प्रभु हामी येशू नाउँमा रिलिज गर्छौँ। तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ र भएको छ भनिकन प्रभु हामी विश्वास गर्छौँ। र यही विश्वासमा हामी तपाईँको उपस्थितिमा हामी आएको छौँ ताकि प्रभु तपाईँले साँच्चै नै शक्तिशाली कार्य तपाईँले प्रभु आज गर्नुहुन्छ र गर्न भइरहेको छ भन्ने कुरो पनि प्रभु आज साँच्चै नै हामीमा विश्वास छ। तपाईँलाई धन्यवाद प्रभु, तपाईँले साँच्चै नै अनि यो समयहरूमा चाहिँ प्रभु आज परिपक्व र बलियो भएका अनि प्रभु आज हुर्किएका छोराछोरीहरूलाई तपाईँले तयारी गर्दै हुनुहुन्छ। अनि जो चाहिँ प्रभु आज साँच्चै नै उनीहरूको अनि प्यार प्रभु आज निधारहरू चाहिँ प्यार प्रभु आज साँच्चै नै त्यो अनि प्यार प्रभु आज त्यो ढुङ्गा जस्तै प्यार प्रभु आज साँच्चै नै उनीहरूको प्यार प्रभु आज साँच्चै नै उनीहरूको नजर चाहिँ तपाईँमा भएका प्यारो प्रभु अनि साँच्चै नै उनीहरूले प्यार प्रभु उनीहरूको हृदयमा चाहिँ तपाईँको व्यवस्थाहरू प्यारो प्रभु आज छापिएका अनि ती पुस्ताहरू प्रभु अब साँच्चै नै खडा हुँदैछ, जसले चाहिँ आज मानिसहरूको होइन तर केवल परमेश्वरको डर र भय राख्दछ प्यारो परमेश्वर। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र तपाईँले साँच्चै नै हाम्रो जेनेरेसनमा, हाम्रो पुस्तामा चाहिँ अब यी नानीहरूलाई तपाईँले खडा गर्दै हुनुहुन्छ। जुन नानीलाई प्रभु हामीले देखेर हामीले हेप्थ्यौँ, हामीले हेला गर्थ्यौँ अनि प्रभु आज उनीहरूलाई तुच्छ ठान्थ्यौँ, जुन नानीहरूलाई प्रभु आज हामीले जस्तो प्रकारले हुर्काउन र प्रभु बढाउन पर्ने हामीले सकेनौँ, तर प्रभु आज समयमा नै पवित्र आत्मा तपाईँ आउनुभयो र तपाईँले आज साँच्चै नै हाम्रो नानीहरूलाई हुर्काउन लाग्नुभयो, हाम्रो नानीहरूलाई डोर्याउन लाग्नुभयो, हाम्रो नानीहरूलाई गुप्त र रहस्यका कुराहरू तपाईँले आज प्रकट गर्नुभयो र प्रभु उनीहरूलाई बुझ्ने शक्ति र क्षमता पनि तपाईँले दिनुभयो। हामी तपाईँलाई हृदयबाट प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु तपाईँ महान र भलो परमेश्वर हुनुहुन्छ, तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सारा ब्रह्माण्डको मालिक तपाईँ नै हुनुहुन्छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र जसै तपाईँको उपस्थिति अघि आए अनि प्रभु आज साँच्चै नै डरले प्रभु आज हाम्रो जातिलाई जुन प्रकारको प्रभु आज त्रसित प्यार प्रभु अनि प्यार प्रभु आज साँच्चै नै आतङ्कमा अनि प्यार प्रभु राखेका छन्। आज डरको कारणले गर्दाखेरि उनीहरूले जसरी कामहरू गर्न पर्ने त्यो गर्न सकेका छैनन्। आज डरको कारणले गर्दाखेरि प्यार प्रभु उनीहरूमा प्रभु आज जुन प्रकारको महिमा परमेश्वरको प्रकट हुनुपर्ने आज हुन सकेको छैनन्। आज डरको कारणले गर्दाखेरि उनीहरूले कति धेरै प्रभु आज साँच्चै नै मौकाहरू गुमाएका छन्। आज डरको कारणले गर्दाखेरि बोल्न नसकेको कारणले गर्दाखेरि, शब्दहरू नफुटेको कारणले गर्दाखेरि प्यारो प्रभु आज साँच्चै नै हाम्रो जातिहरू पछाडिएका कुराहरू पनि हामी देख्छौँ। तर हो प्रभु तपाईँको वचनले भन्दछ कि आज जति हामीले बोलेका हरेक शब्द अनुसार हाम्रो न्याय हुन्छ। तर प्रभु जब हामीले बोल्न पर्छ, जब हामी त्यो पक्षमा खडा हुन पर्छ, जब तपाईँको वचनमा, आत्मामा, सत्यतामा खडा हुँदै गर्दै गर्दाखेरि आज प्यार प्रभु आज हामीमा भएको त्यो सबै प्रकारको डरहरू प्यार प्रभु आज सबै पन्छेर गएको होस्। आज प्रभु हामी मानिसहरूसित, उनीहरूको औदासँग, उनीहरूमा भएको अधिकारहरूसँग प्यार प्रभु आज उनीहरूसित डराउने होइन, तर प्रभु आज साँच्चै नै परमप्रभुको भय र डर राखी प्रभु हामीलाई अघि बढ्नमा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना हामी प्रभु तपाईँलाई गर्छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयहरूको लागि जो तपाईँले हामीलाई दिन भएको छ पवित्र आत्मा। र जसै तपाईँको उपस्थिति अघि आए प्रभु यो समयहरू तपाईँले हामीलाई जो दिनुभयो हामी तपाईँप्रति कृतज्ञ छौँ प्यारो प्रभु। र जसै हामीले हाम्रो नानीहरूको लागि, हाम्रो जवान छोराछोरीहरूको लागि, आमा बाउहरूको लागि, वृद्ध अवस्थामा भएका आज सबैको निम्ति हामी प्रभु यसरी प्रार्थना र बिन्तीहरू गरिरहेका छौँ प्यारो प्रभु। किनभने आज साँच्चै नै यो समयमा प्रभु आज धाँधोमा उभिने छोराछोरीहरूको खाँचो छ। अनि प्रभु आज साँच्चै नै ती छोराछोरीहरू जसले चाहिँ आज दिन रात परमेश्वरको उपस्थितिमा आज अन्तर्बिन्ती र प्रार्थना गरि नै रहन्छ। अनि सो प्रभु हामी यो समयमा यो प्रार्थना र अन्तर्बिन्ती गर्दै गर्दाखेरि प्रभु अब साँच्चै नै तपाईँले हाम्रो पालहरूलाई तन्काइदिनुहोस्। हामीलाई सीमित हुने होइन तर असीमित परमेश्वरका छोराछोरीहरू, अनि त्यसरी नै प्रभु त्यही चरित्रमा, त्यही स्वभावमा, अनि साथै हाम्रो कार्य क्षेत्रहरूमा पनि प्रभु तपाईँले हामीलाई असीमित बनाउनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद प्रभु यो समयको लागि जो तपाईँले दिनुभयो। र जसै हामीले यो वचनहरू पढ्दैछौँ, यहाँ लेखेको छ भजन सङ्ग्रह 42 अध्यायको 5 पदमा, हे मेरो प्राण तँ किन खिन्न हुन्छस् अनि किन तँ म भित्र व्याकुल हुन्छस्? अनि यहाँ लेख्छ परमेश्वरमाथि आशा राख, किनकि उहाँको आज चेहराको अनि सहायताको खातिर म अझै पनि उहाँको आज स्तुति गर्नेछु भनेर लेखेको छ। साँच्चै नै प्रभु यो समयमा आज त्यो खिन्न भएको प्यारो परमेश्वर, आज ती प्राणहरू प्यारो प्रभु, अनि प्रभु व्याकुल भएका त्यो मन, त्यो हृदयहरू प्यारो प्रभु, अनि साँच्चै नै हामी प्रभु तपाईँको वर्ड अनुसार प्यारो प्रभु आज हामी भन्छौँ कि परमप्रभुमाथि आशा राख भनिकन, किनकि उहाँको चेहरा चाहिँ आज सत्यताको खातिर। अनि प्यारो प्रभु आज साँच्चै नै यहाँ लेख्छ किनकि उहाँको चेहराको सत्यताको खातिर म अझै पनि उहाँको स्तुति गर्नेछु भनिकन। र सो पवित्र आत्मा तपाईँले यो समयहरूमा हामीलाई साँच्चै नै प्यारो प्रभु आज सहायता र अनुग्रह गर्नुहोस्। यो समय प्यारो प्रभु हामी तपाईँको वेदीमा हामी आफैलाई अर्पण गर्छौँ प्यारो परमेश्वर, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। अनि यसरी प्रभु दोस्रो कोरिन्थी 6 अध्यायको 12 पदमा लेखेको छ, अझ तिमीहरूका लागि हाम्रो हृदय साँघुरो छैन, तर तिमीहरू पो तिमीहरूका प्यार प्रभु आज हृदयहरूमा साँघुरा छौँ। अनि धेरैचोटि हाम्रो हृदय, हाम्रो विचारहरूमा हामी साँघुरेका हुन्छौँ, हामी लिमिटेड देख्ने भएका हुन्छौँ, हामीले लिमिटेड सुन्ने भएका हुन्छौँ। हाम्रो व्यवहार, हाम्रो चरित्र पनि प्रभु आज साँच्चै नै त्यसरी नै लिमिटेड भएका हुन्छन् प्यारो प्रभु। आज साँच्चै नै त्यो क्षेत्र, त्यो ढोकाहरूलाई पनि तपाईँले अब खोलिदिनुहोस् प्यारो परमेश्वर पिताजी। अनि वर्षौँ वर्षौँदेखि लिएर त्यही कचौरालाई लिएर प्यारो प्रभु अझसम्म पनि प्यारो प्रभु, अनि प्यारो प्रभु आज बोकिरहेका, जबकि प्रभु आज साँच्चै नै तपाईँले चाहिँ हामीलाई अनि भरिनको लागि र पोखिनको लागि प्रभु तपाईँले हामीलाई बोलाउनु भएको हो भनिकन हामी विश्वास गर्छौँ प्रभु, तपाईँमा विश्वास गर्छौँ प्रभु, तपाईँलाई विश्वास गर्छौँ प्रभु, तपाईँमा विश्वास गर्छौँ, हामी साँच्चै नै विश्वास गर्छौँ प्रभु। र सो तपाईँले अब डरको कारणले प्यारो प्रभु आज साँघुरेको आज हाम्रो हृदयलाई प्रभु तपाईँले साँच्चै नै तन्काउन लाग्नुहोस् प्यारो प्रभु। अनि साँच्चै नै प्यारो प्रभु हाम्रो आज साँच्चै नै त्यो डरको कारणले साँघुरेको हाम्रो हृदयहरूमा प्यारो प्रभु अब तपाईँले अनि प्यारो प्रभु त्यहाँ मलमपट्टि गर्न लाग्नुहोस्। त्यहाँ प्यारो प्रभु तपाईँले साँच्चै नै त्यसलाई, त्यो क्षेत्रलाई तन्काउन लाग्नुहोस्। अनि प्रभु आज साँच्चै नै त्यो क्षेत्रमा प्यारो प्रभु तपाईँको शक्तिशाली काम हुन परेको छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँको वचन पहिला यूहन्ना 4 अध्यायको 4 पदमा लेखेको छ, हे साना नानीहरू आज तिमीहरू परमेश्वरका हौ र तिमीहरू तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरू भित्र हुनुहुन्छ अनि उहाँ चाहिँ आज संसारमा हुने भन्दाखेरि चाहिँ महान हुनुहुन्छ भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँलाई धन्यको भन्छौँ, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र प्रभु तपाईँलाई धन्यको भन्छौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ प्यार प्रभु, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा चाहिँ आज सधैँभरि नै रहिरहन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो समयहरू जो तपाईँले हामीलाई अनि प्रभु दिन भएको छ प्यारो प्रभु, यो समय चाहिँ अति नै बहुमूल्य छ। अनि जसै हामी प्रभु हाम्रो जातिहरूको निम्ति प्यारो प्रभु, आज हाम्रो प्यारो प्रभु आज आउने पुस्ताहरूको निम्ति अनि प्रभु हामी प्रार्थना र अन्तर्विन्तीहरू गर्न लागेका छौँ। अब साँच्ची नै प्रभु त्यो क्षेत्रमा, त्यो माहौलमा अनि यो हामीले गरेको प्रार्थनाको त्यो विषयहरूमा अब हाम्रो जातिमा प्रभु यो परिवर्तनहरू आउन लागेका छ। अब हाम्रो जातिको प्रभु अब नक्सा, त्यो चित्र, हाम्रो डेस्टिनीहरू चाहिँ अब परिवर्तन भएर जाँदैछ। अब हाम्रो जातिको लक्ष्य चाहिँ प्यारो प्रभु तपाईँ हुनेछ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु त्यो क्षेत्रहरूमा पनि तपाईँले शक्तिशाली काम तपाईँले गर्दै हुनुहुन्छ। र प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद यो समयहरू जो तपाईँले दिनुभएको छ प्रभु, सम्पूर्ण यो समयबाट तपाईँले नै महिमा लिनुहोस् भनिकन प्रभु तपाईँलाई हामी प्रार्थना र बिन्ती गर्छौँ। धन्यवाद प्रभु, धन्यवाद यो सो अवसरको लागि। अनि जसै हामीले प्यार प्रभु यो विषयहरूको निम्ति प्रार्थना गर्न लाग्यौँ प्रभु, तपाईँले साँच्चै नै हाम्रो जातिलाई अब स्वतन्त्र गर्नुभएको छ, तपाईँ अलग्गै गर्नुभएको छ। अनि प्रभु आज उनीहरूलाई साँच्चै नै प्रभु तपाईँले एक टक लाएर प्यार प्रभु आज तपाईँलाई हेर्ने छोराछोरीहरू बनाउनुहुन्छ भएको छ। प्यार प्रभु तपाईँले उनीहरूबाट सबै अल्मलाउने टन्टहरूलाई तपाईँले पन्छ्याइदिनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदै फेरि पनि यो सम्पूर्ण समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी आफैलाई तपाईँको हातमा जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाममा। आमेन, आमेन, आमेन। आउनुहोस् हामी अर्को विषयको लागि हामी प्रार्थना गर्छौँ ल। अनि अर्को विषय छ हामीले प्रार्थना गर्न पर्ने कति नम्बर भन्दाखेरि 9 नम्बर। सो नानीहरूको निम्ति हामी प्रार्थना गर्दैछौँ। सो 9 नम्बर विषयमा के लेखिएको छ भन्दाखेरि, अनि अन्तिम दिनको फसल कटनी गर्ने समय अनि ऋतुलाई चिन्ने अब यो पुस्ता भएको होस्। सो अन्तिम दिनको फसल कटनी गर्ने समय अनि ऋतुलाई चिन्ने अब यो पुस्ता भएको होस् भनिकन लेखेको छ। तपाईँहरूले यो पदहरू पढिदिन सक्नुहुन्छ।
योएल 3:13 अनि 14। हँसिया चलाऊ, किनकि कटनीको समय भइसकेको छ। आऊ दाखहरू कुल्च, किनकि दाखको कोल भरिएको छ र पिपाहरू भरेर पोखिँदैछ। तिनीहरूको दुष्टता ज्यादै भइसक्यो। फैसला गरिने बेसीमा धुइरोको धुइरो छ, किनकि फैसला गरिने बेसीमा परमप्रभुको दिन नजिक आएको छ। मत्ती 9:36-38। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाको भेडाहरू जस्तै हैरान र हताश भएका थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। लुका 10:2। उहाँले तिनीहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। आमेन।
तपाईँ म्युट हुनुहुन्छ।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। यहाँ लेखेको छ, अन्तिम दिनको फसल कटनी गर्ने समय अनि ऋतुलाई चिन्ने अब यो पुस्ता भएको होस् भनिकन प्रभु हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समय। र जसै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि अनि प्रभु तपाईँले अब हाम्रो छोराछोरीहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई, हाम्रो साना साना बालकहरूलाई अनि प्रभु अब साँच्ची नै अन्तिम दिनको फसल कटनी गर्ने समय अनि ऋतुलाई चिन्ने पुस्ता भएको होस्। अन्तिम दिनको अझ फसल कटनी गर्ने समय अनि ऋतुलाई चिन्ने प्रभु यो पुस्ता अनि भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अझ हाम्रो आँखामा भएको त्यो मुढा र चिप्राहरूलाई चाहिँ तपाईँले निकालिदिनुहोस्। हाम्रो सीमित विचार धारणा र कल्पनाहरूलाई पनि प्रभु तपाईँले पन्छाइदिनुहोस्। हाम्रो साँगुरेको हाम्रो हृदयलाई पनि प्यारो प्रभु तपाईँले अझ साँच्ची नै प्यारो प्रभु तपाईँले अलग्गै गर्नुहोस्। हाम्रो प्रभु आज खतना नभएको हाम्रो हृदयहरूलाई पनि प्रभु तपाईँले अब खतना गर्न लाग्नुहोस्। हाम्रो खतना नभएको कानहरूलाई, हाम्रो आँखाहरूलाई अनि एक एकवटा हात खुट्टा यो अङ्गहरू प्यार प्रभु र इन्द्रियहरू जो जति छ अनि प्रभु सबै यी कुराहरूलाई प्रभु तपाईँले खतना गर्नुहोस्।
ताकि प्रभु हामी साँच्ची नै हामीमा भएको अनि त्यो जति पनि सम्पूर्ण नचाहिने अनि भागहरूलाई येशू नाउँमा हामी आगो खन्याउँदछौँ। सोक्तरला हारला भुक्त यस्तेरले हे जक्तोक्तरले हेरला जक्तोङतोरले हेरला जक्तेरले हेरला तोक्तरला हारला भुक्त यस्तेरले हे जक्तक्तरला हा। प्रभु सबै प्रकारको शत्रुको षड्यन्त्र, दुष्टका विचारहरू, त्यसका योजनाहरूलाई नाजरत येशूको नाउँमा तपाईँको वेदीको आगोलाई रिलिज गर्छौँ, तपाईँको वचनलाई रिलिज गर्छौँ। अनि प्रभु आज साँच्ची नै तपाईँको विजयलाई हामी घोषणा गर्छौँ। सोक्तोरले हेरला हेरला हा सोक्तोरला हा। प्रभु हामी प्रार्थना गर्छौँ आज साँच्ची नै प्रभु जति पनि आज प्यार प्रभु हाम्रो पुस्तालाई अब यो अन्तिम दिनको फसल कटनी गर्ने समय अनि ऋतुलाई चिन्ने अब यो पुस्ता जो छ, अनि प्रभु यो पुस्तालाई अल्मलाउने हरेक शत्रुका आज योजनाहरू, हरेक शत्रुका षड्यन्त्रहरू, हरेक प्यारो प्रभु पाप र अभिलाषाका कुराहरू, हरेक आँखाको अभिलाषाका कुराहरू, शरीरको अभिलाषाका कुराहरू, जीवनको सेकीहरू, हरेक प्रभु आज प्रधानता शासक अनि प्यारो प्रभु आज अधिकारीहरू, हरेक प्यारो परमेश्वर पिताजी आज प्यार प्रभु आज वर्तमान आकाशमा भएका प्यार प्रभु आज साँच्चै नै त्यो आकाशका दुष्ट आत्माहरू, त्यो शक्तिहरू, त्यो अधिकारीहरू, त्यो प्रधानताहरू प्रभु, शासकहरू अनि जतिजनाले हाम्रो जातिलाई प्रभु थिचो मिचोमा राखेकाहरू अनि प्रभु आज साँच्चै नै हाम्रो जातिलाई प्यार प्रभु आज कैद र बन्धनमा राखेकाहरू, आज स्वतन्त्र हुन नदिने प्यारो परमेश्वर अनि साँच्चै नै प्यार प्रभु उनीहरूको हात खुट्टाहरू बाँधेर राखेका प्यार प्रभु जेलखानमा कैदमा प्यार प्रभु र कब्जाभित्र प्यार प्रभु आज राखेका सबैलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ यो समयमा। अनि प्रभु तपाईँको स्वतन्त्र, तपाईँको विजयलाई हामी येशू नाममा हामी घोषणा गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई अनि दिन भएको छ प्यारो प्रभु, साँच्चै नै यो समय चाहिँ अति नै बहुमूल्य छ। अनि जसै हामीले प्रभु यो विषयको लागि हामी प्रार्थना गर्न लागेका छौँ प्यारो प्रभु, अनि साँच्चै नै तपाईँले अन्तिम दिनको प्यारो परमेश्वर अब फसल कटनी गर्ने समय चाहिँ प्यारो प्रभु अनि ऋतुलाई अब चिन्ने यो पुस्ता भएको होस्। साँच्चै नै प्रभु हाम्रो आज साँच्चै नै यो पुस्ताको आँखाहरू चाहिँ आत्मिकी आँखाहरू चाहिँ खोलेको हुनुपर्छ। उनीहरूको आत्मिकी प्यार प्रभु आज साँच्चै नै कानहरू चाहिँ खोलेको हुनुपर्छ। उनीहरूको हृदय चाहिँ खतना भएका हुनुपर्छ प्यार प्रभु। उनीहरूको समशक्ति, उनीहरूको ज्ञानहरू चाहिँ प्रभु आज साँच्चै नै वचनको ज्ञान हुनु परेको छ। आज प्यार प्रभु आज संसारको सर्टिफिकेसनको कुराहरू होइन, तर प्रभु उनीहरू चाहिँ साँच्चै नै तपाईँले हुर्काउन भएका छोराछोरीहरू हुनु परेको छ। तपाईँले नै सिकाउन भएको छोराछोरीहरू उनीहरू हुनु परेको छ। उनीहरू चाहिँ साँच्चै नै प्रभु एउटा शक्तिशाली जाति भए प्रभु आज खडा हुनु परेको छ। र सो हामी तपाईँको उपस्थितिमा अघि आए प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ, तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहोस् भनिकन प्रभु तपाईँको आज अभिषेकलाई तपाईँले खन्याउन लाग्नुहोस्। तपाईँको छुटकारा, तपाईँको विजय प्यार प्रभु हामी साँच्चै नै रिलिज गर्छौँ। अनि जसै प्रभु तपाईँको अभिषेकलाई, तपाईँको विजयलाई, तपाईँको छुटकारालाई, तपाईँको पूर्ण निर्माण र चङ्गाइलाई प्रभु आज रिलिज गर्दै गर्दै गर्दाखेरि अब फेरि पनि त्यो ऋतुहरूलाई तपाईँले फर्काइदिनुहोस्। आज कतिजना जवान छोराछोरीहरू, हाम्रा साना नानी बालकहरू प्यार प्रभु आज उनीहरू कतिचोटि लडेको कारणले गर्दाखेरि, गिरेको कारणले गर्दाखेरि, अल्मलेको कारणले गर्दाखेरि अझ पनि प्रभुमा फर्कन सकेको छैन। अझ पनि प्यार प्रभु उनीहरू अझ प्यार प्रभु एउटै त्यो अनि ठाउँमा उनीहरू प्रभु अझ स्टक भइरहेको छ, यानि अड्किरहेको छ। अनि त्यही ठाउँमा प्यार प्रभु उनीहरू अल्मलिरहेको छ। प्यार प्रभु आज साँच्चै नै हामी यो समयमा जसै प्रार्थना र बिन्ती गर्दै गर्दाखेरि अब हाम्रो ती छोराछोरीहरू जो गिल्टी भएका छ, आज दोषी भएका छ, उनीहरूले गरेको पाप र अपराधको कारणले गर्दाखेरि आज कतिजनाहरूले त प्रभु यस्ता सोचहरू पनि उनीहरूले गर्ने गर्छ कि अब मैले यति साह्रो भयानक र यति साह्रो डरलाग्दो पाप र अपराधहरू परमेश्वरको विरुद्धमा गरेको छु र प्रभु आज परमेश्वरले मलाई कसरी क्षमा गर्नुहुन्छ भन्ने प्रकारको अनि त्यो साँगुरिएको त्यो विचारहरू प्यारो प्रभु, त्यो सबै प्रकारको प्यारो प्रभु आज साँच्चै नै चरित्रहरूदेखि लिएर त्यो सबै प्रकारको प्यारो परमेश्वर आज व्यवहारहरूदेखि लिएर अनि त्यो सबै प्रकारका प्रभु त्यो इमोसनल यानि भावनात्मक अनि जुन कुरो चाहिँ प्यारो प्रभु आज सबै प्यारो परमेश्वर पिताजी आज प्यारो प्रभु आज तपाईँको राज्यमा प्यारो प्रभु अनि प्रभु आज त्यसको कार्य छैन। प्रभु हामी प्रार्थना गर्छौँ कि प्रभु आज साँच्चै नै सबै क्षेत्रलाई तपाईँले नियन्त्रणमा राख्नुहोस्। अब साँच्चै नै ती दलदले हिलोमा अनि डुबेकाहरू, त्यो लतको बन्धनमा परेकाहरू, नराम्रो साथी सङ्गतमा लागेका कुराहरू, नराम्रो पाप र अपराधहरू गरिरहेका कुराहरू, नराम्रो हेरचाहहरू गरेका, नराम्रो सुनेका कुराहरू, अनि प्यार प्रभु उनीहरूको जीवनबाट उत्पन्न भएका हरेक प्रकारका अनि प्रभु आज त्यस्ता कार्यहरूलाई येशू नाममा प्रभु हामी पन्छ्याउँछौँ। येशू नाममा उनीहरूलाई फर्की आउनको निम्ति प्रभु हामी साँच्चै नै आह्वान गर्छौँ। प्रभु हाम्रो अब छोराछोरीहरूलाई चाहिँ छोडिदे भनिकन प्रभु हामी साँच्चै नै यो समयमा प्रभु तपाईँको वर्डलाई रिलिज गर्छौँ। आज ती कैदमा भएकोहरूलाई छोडिदे भनिकन प्रभु हामी साँच्चै नै तपाईँको वर्डलाई रिलिज गर्छौँ। आज त्यो बन्धनमा परेकालाई आज येशू नाममा छोडिदे भनिकन प्रभु हामी कमान्ड गर्छौँ। आज जति पनि रीति र थिति र विभिन्न प्रकारको परम्पराले आज बाँधेकाहरूलाई पनि येशू नाममा छोडिदे भनिकन प्रभु हामी साँच्चै नै तपाईँको वर्डलाई, तपाईँको वचनलाई हामी पठाउँछौँ। र प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। र जसै हामीले प्रभु योएल 3 अध्यायको 13 र 14 पदमा लेखेको छ, यहाँ लेखेको छ, हँसिया चलाऊ किनकि कटनीको समय प्यारो प्रभु आज भइसकेको छ। अनि प्यारो प्रभु आओ अनि दाखहरू अनि प्यारो प्रभु खुल्छ, किनकि दाखको अनि कोल आज भरिएको छ र पाप। अनि यहाँ लेख्छ कि आज र प्यारो परमेश्वर पिताजी आज पिपाहरू प्यारो प्रभु आज भरिएर प्यारो प्रभु आज पोखिँदैछ भनेर लेखेको छ। अनि प्यारो प्रभु आज साँच्चै नै उनीहरूको आज दुष्टता ज्यादै भइसक्यो। अनि फैसला गरिने आज बेसीमा आज यहाँ लेखेको छ कि आज धुइरोको आज गहिरोको गहिरो छ भनिकन। अनि प्रभु किनकि आज फैसला गर्ने प्यार प्रभु गरिने अनि साँच्चै नै बेसीमा परमप्रभुको दिन नजिक आएको छ। साँच्चै नै प्रभु आज साँच्चै नै तपाईँले अब यस्तो समय र ऋतुमा प्रभु हामी प्रवेश गर्दैछौँ कि अब साँच्चै नै फैसला गर्ने प्रभु अब समयहरू नजिक आएको छ। र सो तपाईँले अब तपाईँको महिमालाई तपाईँले प्रकट गर्दै हुनुहुन्छ। तपाईँको आत्मालाई फेरि पनि प्रभु पेन्तिकोसमा झैँ तपाईँले प्रभु फेरि पनि खन्याउँदै हुनुहुन्छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले साँच्चै नै हाम्रो पुस्तालाई तपाईँले बिर्सन भएको छैन। यसरी मत्ती 9 अध्यायको 36 र 38 पदमा लेखेको छ, तर भिडहरूलाई देखेर अनि उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने आज तिनीहरूका गोठाला बिनाका आज भेडाहरू जस्तै प्यार प्रभु हैरान र अनि प्यार प्रभु असहाय भएका थिए। अनि तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, अनि फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गरेर उहाँले आफ्ना फसलमा अनि खेतालाहरू पठाउने छन् भनेर लेखेको छ। र साँच्चै नै यो समयमा प्यारो प्रभु जसै हामीले यो नानीहरूको जवान छोराछोरी हाम्रो जातिको निम्ति प्रार्थना गर्दै गर्दाखेरि अब साँच्चै नै फसल चाहिँ तयारी भएको छ। अब कटनी गर्नको निम्ति प्रभु तपाईँले साँच्चै नै अनि प्यारो प्रभु आज खेतालाहरू तपाईँले पठाइदिनुहोस्, तपाईँले नियुक्त गरिदिनुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। हाम्रो कतिवटा ठाउँहरू प्रभु अझ पनि बाँझो छ, अझ कतिवटा ठाउँहरूमा अझ पनि प्रभु तपाईँको सुसमाचारहरू पुग्न सकेको छैन। अझ पनि कतिवटा ठाउँहरू यस्ता दुर्गम क्षेत्रहरू छ जहाँ प्रभु आज गाडीको बाटो धरी पनि छैन, तर हिँडेर प्रभु आज पुग्न पर्ने हुन्छ। अनि प्रभु यो सम्पूर्ण यो समयलाई प्यारो प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। प्रभु यो सम्पूर्ण समयलाई तपाईँको हातमा हामी जिम्मा दिन्छौँ प्यारो परमेश्वर पिताजी। अनि साँच्चै नै प्रभु तपाईँले अब ती ठाउँहरूमा पनि प्रभु तपाईँको सुसमाचारहरू पुग्नु परेको छ। अझ ती ठाउँहरूमा पनि प्यारो प्रभु अब साँच्चै नै कटनी हुनु परेको छ। त्यो ठाउँहरूमा पनि आज खेतालाहरू नियुक्त हुनु परेको छ। आज हाम्रो जाति प्रभु कसैलाई तपाईँले नबिर्सिनुहोस्, हाम्रो जाति कसैलाई पनि प्यार प्रभु तपाईँले अनि प्यार प्रभु नहटाउनुहोस्, तर हरेकमाथि प्रभु तपाईँको अनुग्रह र कृपा चाहिँ अनि प्रभु रहिरहेको होस्। हो प्रभु, हामी बौठन्छौँ, हामी भत्किन्छौँ, हामी बिग्रिन्छौँ, हामी ठट्टा गर्छौँ, निन्दा गर्छौँ, घमण्डी हुन्छौँ, अहङ्कारी हुन्छौँ, डाही बन्छौँ। अनि प्रभु सबै नकारात्मक कुराहरू हाम्रो जीवनबाट भइरहेको हुन्छ। र पनि प्यारो परमेश्वर पिताजी आज साँच्चै नै यो क्षेत्रहरूमा तपाईँले छुटकारा अनि प्यारो प्रभु आज दी स्वतन्त्र गरिकन प्रभु तपाईँको नाउँको महिमा हुन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। र जसै हामीले लुका 10 अध्यायको 2 पदमा पनि लेखेको छ, आज उहाँले तिनीहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई आज प्रार्थना गरेर उहाँले आफ्ना फसलहरूमा प्यार प्रभु आज खेतालाहरू पठाइदिनुहुन्छ भनिकन प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र जसै हामीले यो विषयको लागि हामीले प्रार्थना गऱ्यौँ, तपाईँले साँच्ची नै हाम्रो प्रार्थना र अन्तर्विन्तीलाई चाहिँ सुनिदिनु भएको छ भनिकन प्रभु हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद र धन्यवाद चढाउँदै फेरि पनि यो सम्पूर्ण समयलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि प्यार प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, आउनुहोस् हामी अर्को विषयको लागि हामी प्रार्थना।